नेपालले हरेक वर्ष बाढी, पहिरो, आगलागी, हावाहुरी लगायतका विपदहरूको सामना गरिरहनु परेको छ। वर्षेनी 42 लाखभन्दा बढी विपदका घटना घट्दा 1000 जनाले ज्यान गुमाउनुका साथै 80 जना बेपत्ता हुने गरेका छन्। यस्ता विपदबाट 1,35,000 प्रभावित हुने र 16,000 घर परिवार विस्थापित हुनुका साथै ठूलो भौतिक क्षति हुने गरेको गृह मन्त्रालयले जनाएको छ। भूकम्प, हावाहुरी, बाढी, पहिरो, डुबानका कारण हुने क्षतिले सधैँ नेपालीलाई पिरोल्ने गरे पनि यस्ता विपदबाट हुने क्षति कम गर्न र पूर्व सावधानी अपनाउने कुरा योजनामा मात्र सीमित हुने गरेका छन्। विपदका बेला जोरदार उठ्ने पूर्व तयारीको प्रसङ्ग विपदको घाउ सेलाउँदै जाँदा विपद व्यवस्थापन कार्यान्वयनको कुरा हराउने गरेको छ। विपद व्यवस्थापनको कार्यान्वयनमा सरकार चुक्ने गरेको छ।
हामीसँग व्यवस्थापन गर्ने विभिन्न संयन्त्रहरू छन्। स्थानीय विपद व्यवस्थापन समिति छ, जिल्ला विपद व्यवस्थापन समिति छ, प्रदेश स्तरीय विपद व्यवस्थापन समिति छ, केन्द्रीय विपद व्यवस्थापन समिति छ। सबै समितिहरू एक्टिभ भएर लागेका छन्। तर समस्या के हो भने त्यो बाढीको प्रकृति, विपदको प्रकृतिले नै त्यस्तो भएको छ। जस्तो रौतहटमा अहिले पनि 5 फिट पानी जम्यो भन्ने हामीलाई समाचार आएको छ। त्यो 5 फिट पानी जमेको अवस्थामा रबर बोटहरूबाट उद्धार गर्नु बाहेक अन्य अवस्था त त्यहाँ तत्काल जान सकिँदैन। त्यो विपदको प्रकृतिले पनि तत्काल गर्नुपर्ने, केही समयपछि गर्नुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले त्यस्तो कुरा आएको होला। तर सरकारका सबै संयन्त्रहरू यसमा क्रियाशील छन्, लागिरहेछ।
विपद अघिको पूर्व तयारी, प्रतिकार्य योजना, पूर्व सूचना प्रणाली, खोज तथा उद्धार, राहत सामग्रीको पूर्व भण्डारण तथा वितरणमा सरकार गम्भीर बनेको पाइँदैन। सरकारले राहत तथा विपदजन्य घटना व्यवस्थापनका लागि भन्दै 550 करोडभन्दा धेरै रकम छुट्याएको छ। उद्धारका लागि हेलिकप्टरको व्यवस्था गरिएको छ। एकद्वार प्रणाली मार्फत राहत वितरण कार्य गर्ने भनी पटक पटक उद्घोष गरेको छ, तर त्यसको प्रभावकारी प्रयोग भएको पाइँदैन। प्रदेश नम्बर 1 र 2 मा उद्धार गर्न गएको हेलिकप्टर भने मौसम प्रतिकूलताका कारण भन्दै फर्किएको हो। यस्तो अवस्थामा पीडित आम नागरिक नै सचेत हुनुको विकल्प छैन।
र अहिले हामीले अब उद्धारको काम चाहिँ भइरहेको छ र चाहिँ राहतका काममा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई खास गरी परिचालन गर्ने र चाहिँ त्यसमा प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्ने र जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै चाहिँ सम्पूर्ण चाहिँ राहतका कामलाई चाहिँ वितरण गर्ने कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरो पनि निष्कर्ष निकालेका छौँ।
नेपालको दैवी प्रकोप ऐन 2039 मा केन्द्रीय दैवी प्रकोप उद्धार समितिको व्यवस्था गरी गृह मन्त्रालय अन्तर्गत दैवी प्रकोप उद्धार समितिको व्यवस्था गरिएको छ। यस व्यवस्था अन्तर्गत स्थानीय तहमा पनि दैवी प्रकोप उद्धार समितिको व्यवस्था गर्न सकिने कानुनी व्यवस्था गरिएको छ। यद्यपि स्थानीय दैवी प्रकोप उद्धार समितिलाई चुस्त दुरुस्त राख्ने र त्यसका लागि स्थानीय तहमा थायी प्रकृतिको कोष स्थापना र विकासतर्फ राज्यको ध्यान कहिले गएको पाइँदैन। ऐन निर्माण गरेर मात्र हुँदैन, त्यसको कार्यान्वयनमा पनि सरकारी संयन्त्रले प्रभावकारी कदम चाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।